Hello, welcome to my new video. We are in Kharekhola.
Hello.
She is my पत्नी।
हालिदिन्छु म।
म चाहिँ साली हुँ।
This is औसेलु।
सालीको फेरि भ्लग गराउनु लाग्छ, नेपाली नजाने के हो?
यसैलाई ये छोटा छोटा पात क्या है।
ए लम्बा लम्बा पात क्या
यहाँ कहाँ
हेलो हेलो, सागर दाईको भ्लगमा welcome छ सबैलाई।
म दिवस सुवेदी साथमा हुनुहुन्छ
यता हुनुहुन्छ हाम्रो भाउजू, भाउजूको बहिनी साली, यता सागरजी
सालीको भिनाजु।
है त। ल
यता अनि एउटा हाम्रो भनौँ उहाँ फेरि औसली नै लिन जानुभएको रहेछ। हेर्नुहोस् न औसली यस्तो राम्रो फले। अहिले त यहाँ चाहिँ खासै राम्रो देखिन्न, हामी आँसी नै लिएर आयौँ क्या, यसरी झ्याङहरू तान्ने भनेर। सागरजीले अब एक मुठी बनाउनुहुन्छ भनेर सुरुमै खानु भयो। त दिवस हुनुहुन्छ सबै झ्याङ झ्याङमा। उता हाइसर रेग्मी हुनुहुन्छ अनि यता चाहिँ म छु। अनि हामी यो बाटो हुँदै जानु छ। ऊ त्यो घरहरूको ठ्याक्क छ नि, त्यहाँबाट तल जाने। पानी परेको भएर रोडमा धुलो पनि छैन, खतरा राम्रो देखिन्छ वरिपरि नै हरियो। यसरी हजुरले यता देख्न सक्नुहुन्छ बाँदरको रूपमा रुख चढिसक्नु भएको छ मेरो देवर बाबु र मेरो पति परमेश्वर। अनि त्यस्ता त लोटिन्छ, त्यस्ता नजानु सार्जी, हजुर नजानु, हजुर आफूहरू मात्र खाने काम नगर्नु, हामीलाई पनि पठाउनुहोस्, सप्लाई गर्नुहोस्। यता हामी दुई बहिनी यता यसरी बसिसकेको छौँ।
म देखाइदिन्छु।
ऊ त पुरै रोग उस भइछ, पुरानो भएर
नजाऊ है, उतातिर नजाऊ,
लोट्नु होला है दिवस।
भाँचेला त
रुख जति लेख्नु क्या मान्छे लोटे लोटे
अनि मेरो हातमा देख्नुहुन्छ एकदम कालो काफल, यो कुनै इफेक्ट होइन, मेरो खस्यो नि एउटा काफल त कहाँ गयो खोज्दैछ। कालो काफल यो पति परमेश्वरले यता दिनुभएको थियो, लेम्मा नै हुनुहुन्छ। यहाँ उहाँको साली छ।
यहाँ त कोही नै नआउला नै। यहाँ त अर्को वर्षतिर त पाक्दै झर्दै पाक्दै झर्दै झर्छ।
अगाउनु भयो कि नै
मान्छे नदेखि।